फाइनल गाइज हैन, मैले चाहिँ 14 प्रो म्याक्सको लागि चाहिँ हैन एउटा मेटल केस मगाएको थिएँ हैन। कस्तो छ हैन, कस्तो हुन्छ अनि त्यो चाहिँ मैले अब अनलाइनमा देखेर चाहिँ के अरे अर्डर गरेको थिएँ, अनलाइनबाट आइसकेको छ हैन। अनि म चाहिँ अब त्यसलाई वेट गरेर बसिरहेको छु कि यहाँ चिसो चिसो खाँदै हैन, कस्तो हुन्छ आजको यो एक्साइटमेन्ट हैन। अलिकति अब मेटल केस भन्ने बित्तिकै अब कति परेको छ त्यो कुरा पनि म तपाईँहरूलाई सो गर्नेछु। र यसको प्राइस रहेको छ, तपाईँहरूलाई म यहाँ देखाउँछु स्क्रिन। यो कभर पनि हेर्दा त्यति नराम्रो चाहिँ होइन, धेरै राम्रो छ है। यसमा पनि म्याग्नेटिक छ होइन, यो सेतो रिङ चाहिँ म्याग्नेटिकको हो होइन, म्याग्नेटको हो। अनि यसमा चाहिँ के हुन्छ भने हामीले इजिली चार्ज गर्न पनि सकिन्छ, वायरलेस चार्ज होइन। अब तपाईँसँग कुलिङ फ्यान छ भने कुलिङ फ्यानलाई पनि यहाँ इजिली टाँस्न सक्नुहुन्छ म्याग्नेटिक छ भने होइन। यो पनि केस एकदमै राम्रो छ है। अनि यसमा चाहिँ अब तपाईँको लेन्स प्रोटेक्टर ग्लास पनि छ यसमा होइन। अनि यसबाट चाहिँ अब खासै क्लियरिफाई चाहिँ हुँदैन, त्यति क्लियर चाहिँ छैन, तर पनि हेर्दामा ठिकठाकै छ गाइज। अब यसको ठाउँमा चाहिँ म रिप्लेस गर्दैछु metal case some other time after है। गाइज म चाहिँ यहाँ चिसो खाँदै बसिरहेको छु होइन, किन भन्दाखेरि पानी पनि पर्ला जस्तो छ। अब म यहाँबाट अब कतै साइड लागेर बस्नुपर्ने हुन्छ, ओझेल लागेर है त। अनि आज म धेरै एक्साइटमेन्ट छु, किन भन्दाखेरि मेरो 14 प्रो म्याक्सको चाहिँ कभर आउँदैछ। सो फाइनल गाइज मैले चाहिँ मेटल केसलाई चाहिँ ओभर गरेर खोलिसकेको छु होइन। अब मैले चाहिँ यसलाई खोल्नुपर्ने हुन्छ, यसलाई चाहिँ म खोल्दैछु गाइज। ओके, यति महँगो कभर आयो गाइज। फाइनल गाइज आइसकेको छ। ओके, ओ तेरी, देख्नमा चाहिँ यो यस्तो छ गाइज। फोनमा लगाउँदाखेरि बवाले होला मेरो विचारमा है, एकदम बलियो रहेछ। ओके, सेटअप गरौँ। सेट गर्ने कसरी हो त यसलाई? गाइज मैले चाहिँ पुरै होइन मोबाइललाई सेटअप गरिसकेको छु। म चाहिँ अब यसलाई यहाँ बन्द गर्न जाँदैछु। यसलाई चाहिँ यहाँ हालिदिने कभर चाहिँ मैले मोबाइललाई सेट गरिसकेको छु गाइज।